म्याद दिएको थियो क्या अस्ति त्यो समितिले चाहिँ प्रहरीलाई।
हजुर। उम्, उम्,
अब अहिलेको तपाईँहरूको रिपोर्ट आएको भनेको चाहिँ त्यो आत्महत्या हो कि हत्या भन्ने पनि आएको छैन। तपाईँहरूको त्यो भने चाहिँ बज्रेर अलिकति छाती र टाउकोमा चोट लागेको भन्ने कुरा आएको छ नि त।
उम्।
त्यही विषयमा चाहिँ अब चाहिँ के भइदिँदा चाहिँ हुन्छ भन्ने तपाईँहरूलाई उयो लाग्छ, त्यही विषयमा चाहिँ अलिकति जानकारी लिन चाहिँ हामी घरमै आइपुगेको।
अब यो कुरो त खै के भन्नु बाबु, यो राज्यले नै देखेको कुरो होइन। मैले आमाले मेरो छोरीको दुःख देखेको पनि होइन। त्यो फेसबुकमा हेरे अनुसार त अब मोबाइल चलाउनेले देख्छन्, मैले त त्यो आँखाले गएर देखेको मात्रै, एक दिन अब त्यहाँ पुग्न नि पाइएन। आत्महत्या गरेकै हुनुपर्थ्यो भने त त्यो अस्ति नैदेखि बौलाउनु नि पर्थ्यो भन्न त के केले भने अब त आत्महत्या गरेको चाहिँ होइन। अब निर्णय गर्नेले के गरिदिन्छन्। त्यो छोरीले त्यस्तो सजिलो पाँच तला माथिबाट झ्याप्पै लड्नु पर्थ्यो भने बलसीमा लड्नु पर्थ्यो, त्यसका हात खुट्टा कराकुरुक भाँचिनु पर्थ्यो, त्यसको अलिअलि खुन छरिनु पर्थ्यो। सबैले अनुसन्धान गरिदिनु है, मैले मात्रै होइन, राज्यले गरिदिनु हो। मैले देखेको चाहिँ त्यो खुत्रुकै लड्नु पर्थ्यो, हात खुट्टा भाँचिनु पर्थ्यो, त्यसको खुन छर्र छरिनु पर्थ्यो। कति मजाले खुत्रुक्क त्यहाँबाट लडेको थियो भने सही अलिकति उडेर गएर बाटादेखि अलिकति पश्चिम पश्चिम गएर ठ्याक्क चार पाउ फ्याँकेर पो लड्नु पर्थ्यो भने पश्चिम सिराने हुनु पर्थ्यो। कति मजाले अब उत्तर सिराने पारेर त्यहाँबाट ठेला थियो, त्यसको मुनिमा अलिअलि खुट्टा छिर्न खोजेर छपक्क घुप्टो पारेर खुनका डुवामा डुबेको देख्दाखेरि कस्तो हुन्छ। त लडेको कसैले नि भन्न चाहिँ सक्दैन, तर अब हाम्रो केही लाग्दैन होइन, तिनीहरूकै अब त्यो चाहिँ राज्यले जनताले छानबिन गरिदिने कुरो हो। अब के भन्दा हुन्छ, हामीले आटामुर्ख केही जान्दैनौँ
अब त्यो 5 तला माथिबाटै झर्दा त कुनै आवाजहरू आउँथ्यो होला होइन? त्यहाँ आसपासमा बस्ती छ।
होइन। आज आउन नजान्न पनि त्यो
तिन तला
3 तला हो।
आज आउनै परेन, त्यो खुजुत्रै लडेर कसैले थाहा नपाए पनि आँखाले त देखेँ नि। माछा लड्छ भने त गर्ल्यामै तल बलसीमा लड्नु पर्थ्यो, त्यसको हात खुट्टा भाँचिनु पर्थ्यो, अलिअलि खुन त छरिन्छ नि त हौ। छपक्क
कुनै ठुलो चोटपटक लागेको हुनुपर्थ्यो त्यस्तो हुँदा है?
हात खुट्टा भाँचिएर खुनै छरिएर सबै बाटै छिर्का हुनु पर्थ्यो।
त्यस्तो छैन।
त्यहाँबाट त लडेकै चाहिँ साँच्चै हो भने सुई अलिकति चरा जस्तो उडेर चाहिँ बाटा पश्चिम पश्चिम गएर ठ्याक्कै त्यो ठेलामाथि त्यो ठेला के थियो भने ठेलामाथि पर्नु पर्थ्यो, त्यसकै सिराने पश्चिम हुनु पर्थ्यो माथिबाट झाम फाल्दा। यसो गरेर त लड्दैन नि उँभो फर्केर। अनि त्यस्तै मैले आँखाले देखेँ। अब के निर्णय गरिदिनुहुन्छ होइन, अब राज्यले देखेको कुरो हामीले त के भन्नु र।
तपाईँले कोहीप्रति शङ्का छ छैन त्यस्तो?
मलाई शङ्का त छैन बाबु, के अब अरूले नै गर्ने कुरो शङ्का छैन। अब त्यो छोरीले अब मलाई केही भनिदिएको भए यो गति हुने थिएन।
अब हामी हिजो स्पोट गएको थियौँ कि, जुन ठाउँमा हामी गएको थियौँ, जाँदाखेरि त्यहाँ स्थानीय बासिन्दा पनि हामी सोधपुछ गऱ्यौँ, कसैले पनि आत्महत्या गरेन, यो चाहिँ हत्या नै भएको हो।
हजुर हजुर,
तर अब यथेष्ट प्रमाण छैन कसले गर्यो भन्ने कुरो होइन, त्यसले गर्दाखेरि कसैले बोल्न सकेको छैन।
त्यही त।
अब के छ तपाईँलाई के लाग्छ, यो प्रहरी प्रशासनले चाहिँ अनुसन्धान कति गरिरहेछ, के विश्वास गर्नुहुन्छ तपाईँले यसमा?
त्यो मलाई खासै थाहा छैन, अनि म हिँड्दिनँ पनि, त्यति म गइनँ पनि, मैले त्यो हेर्न पनि मैले सकिनँ पनि। मेरो मुटुले थाम्दैन, एकदम मुटु ढुकढुक गर्छ जतिखेर मेरो आँखामा बसेको छ त्यो छोरी। म हिजो पनि गइनँ। अब सम्धीहरूले गरौँ, अब नातिको नि पढाइ बिग्रिने भयो, चोक्टा झर्न थाल्यो, अब यता त्यता भनेर जुन बाटो सजिलो हुन्छ मैले पहिले पनि दिएकै हो होइन। मेरो एउटा कुखुराको फुल फुटो फुटो जे गर्न अब जुन बाटो हिँड्दा सजिलो हुन्छ त्यही बाटो गर्नु भन्ने, अनि हिजो सकेँ अरे। र अहिले अब हामी एक साथी अलि नखाएर बसिरहेका छौँ। मैले त्यो जुन बाटो हिँड्दा उसलाई सजिलो हुन्छ त्यही बाटो गर्नु भन्ने सम्धीहरूलाई होइन।
हिजो चौतारामा गएर अन्त्येष्टि गर्नुभयो तपाईँले होइन, त्यसमा तपाईँ जानु भएन?
गरेँ अरे, म चाहिँ गइनँ। मैले त्यो हेर्न सक्दिनँ, मेरो छोरी जतिखेर मेरो आँखाका नानी छ, मेरो यसले थाम्दैन क्या, मलाई नै खप्नु हुँदैन, म जान्न भनेर जति मैले त्यहीँ देखेँ।
त्यो अन्त्येष्टि गर्नु अघि तपाईँहरूलाई स्वीकृति दिएको थिएन, तपाईँलाई सोधेको थिएन, जस्तै यहाँ हामी दाह संस्कार गर्छौँ चौतारामा लगेर भनेर तपाईँलाई सोधेको थियो?
सोधेको थियो सम्धीहरूले
घरपट्टिबाट सोध्नुभयो।
घरपट्टिबाट, जता सजिलो हुन्छ त्यसै गर्नु भनिदिएको थियो।
के भन्नुभयो तपाईँहरूले?
अब उनीहरू नै बाठा छन्, चार संसार हिँडेका काठमाडौँका ज्वाइँहरू छन्, उनीहरूले अब जसो गर्दा सजिलो हुन्छ त्यसै गर्नु, मेरो छोरी फर्केर आउँदिन त भने के भन्नु र होइन।
अनि परिवारले चाहिँ जुन सङ्घर्ष समिति बनाएको थियो नि पथरीमा, सङ्घर्ष समिति भनेको चाहिँ आन्दोलन गर्ने, रिनाले न्याय पाउनुपर्छ भन्ने जुन आन्दोलनमा उत्रिरहेको थिए, अस्ति असुल ग्यासहरू प्रहार भयो, धेरै भयो होइन।
अब हामी
जस्तो परिवारले चाहिँ हामीलाई साथ नदिएर हामी अहिले चाहिँ विघटन हुनु पर्यो, यो समिति नै विघटन भयो भन्ने कुरा हिजो गर्नुभएको थियो। तपाईँहरूले साथ नदिएको हो त न्याय पाउनुपर्छ भनेर आन्दोलन गर्दाखेरि अब जे हुनु भइहाल्यो, मेरी छोरी अब फर्केर आउँदिन, यसरी हामीले आन्दोलन गर्दैखेरि अब जे हुनुभयो छोडिदिनु भन्नुभयो तपाईँहरूले।
होइन, म त्यस्तै त्यस्तै भयो। अब उहाँले पनि नगरेको होइन, होइन भर्सकै गर्नुभयो। अब त्यो कहाँबाट कहाँ बुझो लाग्यो के भयो म केही जान्दिनँ र किन कसैले कुरा नबुझिदिएका, त्यही हो मेरो कुरो। सबै राज्यले आँखाले देखेको कुरो, अब त्यो कुरो के गरिदिनुहुन्छ उनीहरूकै भरमा नि, अब के भन्नु र। अब म गएर आन्दोलन, म त नानी बिहान उठेर साँच्चै भन्नु भने टोइलेट पुग्न सक्दिनँ, घिसिरेर जान्छु, मेरो नसाको रोग छ, म त्यहाँ गएर उफ्रिन पनि सक्दिनँ, म छैन पनि उनीहरूसँग लागेर पनि म छिनछिनमा हिँड्न पनि सक्दिनँ र अनि अब आखिरी मेरो छोरी आउँदिनँ, जेसुकै गरौँ।
तपाईँको बुझाइमा पनि झरेर अथवा लडेर मृत्यु भएको चाहिँ होइन, हत्या चाहिँ भएको हो,
होइन होइन, त मेरामा होइन कि राज्यले नै होइन हुन चाहिँ अब जे गरून्
हत्या भएको हो, तर हत्यारालाई कारवाही हुनुपर्छ भन्ने माग चाहिँ तपाईँको हो।
त्यो त। अनि मैले कति नै अब भनिराखेको त छ नि त, कारबाही मात्रै त होइन, त्यसलाई सजाय लगेर उहाँ लगेर चाकर गरेर राख्ने पनि होइन, त्यो क्षतिपूर्ति पनि लिने होइन। जस्तो मेरो छोरीलाई खुनमा डुबाएर नाङ्गे धार पारेछ त्यसलाई पनि त्यस्तै गरेर मृत्युदण्ड दिन पा हुन्थ्यो अनि मलाई पनि शीतल हुन्थ्यो भन्ने त जसलाई पनि त लाग्छ नि। सबैका छोराछोरी छन्, दिदीबहिनी छन्, त्यस्तो त लागिहाल्छ नि नानी।
तपाईँले न्याय पाउँछ जस्तो लाग्छ लाग्दैन? राज्य लागिरहेछ, राज्यले चाहिँ त्यो घटनालाई अहिले सूक्ष्म रूपमा अनुसन्धान गरिरहेछ, बढाइरहेको छ होइन। प्रहरी प्रशासनले पनि त्यो घटनालाई गम्भीर रूपमा लिएर अगाडि बढिरहेको अवस्थामा तपाईँले चाहिँ न्याय पाउँछ जस्तो लाग्छ कि लाग्दैन?
म त सिधा मान्छे हो नानी, के जान्नु र अब गर्दै लाँदा के गरिदिन्छन्। अब त्यस्तो देखेर पनि आत्महत्या भन्दैछन् भने के लाग्छ र अब। त्यो त राज्यले नै देखेको छ, उनीहरूले नै जान्नु छानबिन गर्नुपर्ने। आफ्ना पनि एउटा जागिर खान ताप्लेजुङ पुगेका छन्, त्यसै सनी काठमाडौँ चाहिँ त्यो ठाउँमा उसलाई हुँदा नि कस्तो हुन्छ। एउटाको इन्डियामा जागिर खाँदैछ भने अर्को उता मेक्लाजुङ उता म्याग्लुङमा जागिर खान गएको हुन्छ, सहने इन्डिया मान्छे, त्यो ठाउँमा दिदीबहिनी हुँदा कस्तो हुन्छ, त्यही सम्झेर सबैजनाले लाग्यो भने त्यो छानबिन चाहिँ गरिदिए हुन्थ्यो भनेर मैले सबैलाई त्यसै पनि भनिराखेको छु।
सबैले आफ्नै छोरी चेली जस्तो हुन्छ त्यही अनुसार व्यवहार गरेर रिनाको हत्यारालाई होइन कारवाही खोजी गरेर कारवाही होस् भन्ने चाहिँ तपाईँको माग।
सम्झेर मलाई जस्तो पत्तो लाउँ, मलाई जस्तो अब हुन त कतिजनालाई भयो अरे, तर अब यस्तो नदोहोरियोस्। यो त हामीलाई मार्ने काललाई यमराज भन्छन्, त्यसरी पालेर किन राख्नु, त्यसलाई मार्नेले अर्कोलाई पनि त मार्छ होला नि भन्ने जस्तो लाग्छ। मेरो त्यही हो, मलाई मारे पनि काटे पनि मेरो कुरो त्यही हो।
तपाईँको छोरीको चाहिँ जस्तो रिना बस्नेतको चाहिँ कति वर्षको उमेरमा बिहा भएको थियो, कस्तो बाल्य अवस्था कस्तो थियो यसो भनिदिनु न।
मेरो छोरी 13 वर्षमा बिहे गरेको, ती ज्वाइँ अब यो आफ्नै मान्छे हाम्रै ज्वाइँको भान्जा हुन्।
हजुर।
त्यहाँ मावला आउँदा र देखेछन्, 13 वर्षमा फकाएर लगेछन्, 14 वर्षमा छोरो जन्मेको, अहिले 14 वर्षको हुँदा 28 वर्षको आमा भयो, छोरो 14 वर्षको भयो। त्यस्तै हो। त्यो बालकै थिए, स्कुल पढ्दै थिए, सानै थिए, त्यो बानी बेहोराको त के भएर हो अहिले
अनि छोरी कतिको यहाँ आउने जाने भइरहन्थ्यो?
न खासै आउँदैन थिए। दोकान छ भ्याउँदिनँ भन्थे। अब छोरो बोर्डिङ पढाउने मान्छे, बिहान बेलुका पकाउनु पऱ्यो, टिफिन लानु पऱ्यो, दोकानको सामान लिन जानु पऱ्यो, भ्याउँदिनँ हिँड्न भन्थे, खासै आउँदैन।
अनि त्यो घटना घटेको कुरो चाहिँ कसरी तपाईँले ठ्याक्कै चाहिँ कहिले थाहा पाउनुभयो?
मैले ठ्याक्कै त्यही शनिबार बिहान त्यही दिन बिहान थाहा पाएँ।
कसले भन्यो तपाईँलाई यस्तो यस्तो भयो भनेर?
म यहाँ तल 15-20 मिनट तल मेरो आमा हुनुहुन्छ, म बिहानै तल आमालाई भेट्न गएको थिएँ बिहान 5 बजी नै। बाबै बजार जानुभएको थियो। अनि त्यहाँ जाँदा छोरीकी देउरानी चाहिँ मेरै नातिनी छ फेरि।
हजुर।
अनि उसैले हजुरआमा रूपा आन्टी त लड्नु भयो अरे छतबाट भने, होइन होला भन्दै आएँ। अनि यहाँ घरमा आउँदा अब एउटाले एउटाले नाति नातिनीलाई सुनाउँदा हो नै रहेछ। अनि यहाँ गाडी पनि भनेको आउँदैन, अनि त्यहाँ पाहुनाको गाडी आएको रहेछ र अनि त्यही गाडीमा जाँदा त्यस्तै अवस्थामा भेटेँ गएँ।
तपाईँ पनि जानुभएको थियो? ए
तपाईँले सुरुको अवस्थामा कस्तो देख्नुभयो? तपाईँ पुग्दा चाहिँ कस्तो अवस्थामा थियो?
त्यतिखेर अब मान्छे टनाटन थिए त भनिहालेँ, उत्तर यता उत्तर होइन, यता उत्तर हो नि त होइन, यता उत्तर सिराने पार, यता उत्तर सिराने थियो।
हजुर हजुर।
चार पाउ फ्याँकेको थियो, अनि घोप्टो परेर सुतेको थियो। अनि त्यहाँ दुई पाखी जति खुनको दुवा थियो, अनि त्यहाँ मुन्टो यसो गरेर छ्याप्प सुतेको थियो। त्यहाँ पुग्न त के ती मान्छे मैले केही देखिनँ, त्यहाँ उफ्रेर आयो मेरो छोरी म छुन जान्छु जस्तो आँट गर्दा पनि मलाई त्यहाँ पुग्न दिएनन्। भरे उठाउने बेलामा अलिकति एउटा खुट्टो छुन पाएर खुट्टा म ढोगिदिएँ। अनि त्यहाँ यसरी ठक ठक हँसियाले खुनी यस्तो दुई ठाउँमा भुलुक्क भुलुक्क यस्तामा खुन आएको थियो। अनि मुन्टो चाहिँ खुनमा डुबेको थियो। भरे त्यो कसले तन्ना तौलियाले छोपेको थियो। अनि भरे त्यही तन्नामा बेरेर पोको पारेर लग्यो। त्यति नै देखेँ मैले।
अनि घाँटीमा अनि कता कता पनि छेडेको थियो भन्ने थियो नि त्यो।
त्यो त पछि गएर हेरेको अरे, मैले देखिनँ त। अनि त्यतिखेर
ए
त्यो त त्यो अवस्थामा त
घोप्टो फ्याँक्यो।
उहाँले हेर्नु नै भएन।
प्रहरीले मुजुल्का बनाएर प्रहरीले नै उठायो होला होइन?
त्यसै अब के के गरेँ, अब त्यो के भन्नु र, अब सुनिसकिहाल्नुभयो। त्यति नै हो मैले देखेको, घोप्टो परेको भेट्यो।
अब देश तथा विदेशमा हुने धेरै नेपालीहरूले हेरिराख्नु भएको छ यो भिडियोलाई होइन।
हजुर,
अब उहाँहरूलाई के भन्न चाहनुहुन्छ? हाम्रो पुलिस प्रशासनले पनि काम गरिरहेछ सूक्ष्म रूपमा चाहिँ, के भन्न चाहनुहुन्छ अन्त्यमा सबैजनालाई भन्दाखेरि चाहिँ तपाईँले
कुरो सबै राज्यभरि फिजिएकै छ, अझै फिजियोस्। त्यसले आत्महत्या गरेको चाहिँ राज्यले पनि भन्न सक्दैन, मैले मात्रै होइन, म आमा भनेर अपराध बोलेको होइन, सबैले देखेको कुरो। त्यो लडेर त नाङ्गै भएको नि कसैले टिपेको होला, कसैले तौलियाले छोपेको नि टिपेको होला। अब अहिले के कुरा गर्दैछन्, अब यहाँ साह्रै अप्ठ्यारो भयो, जुठो बार्ने बेला पनि बितिसक्यो, जुठो बार्दै गरौँ, अब आन्दोलन पनि चल्दै जान्छ भन्नुभयो ज्वाइँहरूले पनि होइन। अब मैले कहिले पनि अब ज्वाइँहरूलाई सम्झेर मैले कहिले नराम्रो पनि मैले मानेको छुइनँ र तपाईँहरूलाई के सजिलो हुन्छ त्यही गर्नु भनेर उनीहरूलाई पनि भनियो। अब गरे पनि अब सबैका कोही जागिर खान ताप्लेजुङ जागिरै पुगेका छन् छोरा भने, छोरी पुगेका छन् काठमाडौँ, बुहारी उहाँ राखेर नि त ताप्लेजुङ पुगेका हुन्छन्। त उनीहरूलाई त त्यस्तो भयो भने कस्तो हुन्छ? अब यो आफ्नै दिदीबहिनी जस्तो सम्झेर गरौँ, छोरालाई साँडे बनाएर पनि नराखौँ, छोरीलाई खरायो पारेर छुलुबुलु पनि नपारौँ होइन। यो सबै न्याय होस् न, त्यति मेरो माग छ। छोरा जति अब त्यो यमराज हामीलाई मार्ने पालेर पनि नराखौँ, अपराधी पत्ता लाउँ, न्याय पाऊँ हामीले, मेरो भन्नु त्यही हो। छोरा जति साँडे पारेर राख, छोरी जति खरा जस्तो पारेर राख। अनि अब यस्तै बिजोग हुन्छ, बिजोग देख्न पाइन्छ, यस्तो देख्नु नपरोस्, मैले जस्तो आँसुका धारा कसैले खसाल्नु नपरोस् भन्ने
भन्नुहुन्छ?
त्यही हो, त्यति नै हो मेरो भन्नु।
हुन्छ, धेरै धेरै धन्यवाद तपाईँलाई। चाँडै नै अपराधी चाहिँ पत्ता लागोस् अथवा के छ सत्य घटना, सत्य तथ्य बाहिर आओस् भन्दै यो हामी कामना पनि गर्छौँ र सबैजना दर्शकहरूले यो भिडियोलाई जति सक्दो चाहिँ सबै माझ पुर्याइदिनु होला।
पत्ता लागोस्।
एकजना आमाले चाहिँ उहाँका भावनाहरू सबै भनिसक्नु भएको छ। यो भिडियोलाई जति सक्दो सेयर गर्नुहोला। हस् त, धन्यवाद।